मण्डपमा भइरहेको प्रदर्शनीको एउटा स्टलमा शिक्षकको जस्तै हाउभाउ गर्दै, हातको इसाराले सम्झाउँदै, धारा प्रवाहमा पढाउँदै गरेको रोबोट शिक्षकलाई हेर्न विद्यार्थीहरूको घुइँचो लागेको छ। कक्षामा पढाउने शिक्षक झैँ यो रोबोटले विद्यार्थीहरूसँग संवाद गर्छ, उनीहरूको प्रश्नको उत्तर दिन्छ र गृह कार्य समेत दिन्छ। विद्यार्थीले कुनै कुरा नबुझेमा टाइप गरेर वा बोलेर समेत सोध्न सकिन्छ। अझ रोचक कुरा के छ भने यो रोबोटले विद्यार्थीले पाठ बुझ्यो कि बुझेन भनेर समेत जाँच्छ। कृत्रिम बौद्धिकताबाट चल्ने यो रोबोट बिजुली र इन्टरनेट भए चल्छ। यो अचम्मको रोबोट शिक्षक अभिषेक विमली र उहाँका तीनजना साथीहरूले बनाउनु भएको हो। झापाको बिर्तामोडका अभिषेक काठमाडौँको डिल्ली बजारमा बस्नुहुन्छ। उहाँले सफ्टवेयर इन्जिनियरिङमा स्नातक गर्नुभएको छ।
यो चाहिँ हाम्रो टिचिङ रोबोट हो। हाम्रो एउटा स्कुल वर्क्स प्रो भन्ने एलएमएस बनाएको छौँ। त्यसभित्र चाहिँ इन्टिग्रेट भएर चाहिँ उसलाई एउटा मोड्युल दिएको हुन्छ, यो कुरा पढाउनु, यो सब्जेक्ट पढाउनु भनेर। हो, त्यहीभित्र बसेर चाहिँ एक्सप्लेन गरिदिने, स्टुडेन्टहरूलाई बुझाउने। अनि स्टुडेन्टहरूले पनि त्यो क्लासभित्र इनरोल भएको छ भने चाहिँ क्वेसन सोधेर मलाई के डाउट छ भने एन्सरहरू लिने गर्न मिल्छ। एउटा ड्यासबोर्ड छ, त्यो ड्यासबोर्डमा चाहिँ कन्टेन्टहरू हालिदिनुपर्छ क्या, यो कुरा पढाउने भनेर। जस्तै हामीले करिकुलम भन्छौँ नि, इङ्ग्लिस बुक त छ, तर बुकभित्र लेसन वानमा यो कुरा पढ्ने, लेसन टूमा यो कुरा पढ्ने जसरी नै हालिदिएको हुन्छ। अनि त्यही लेसन वानको फर्स्ट प्याराग्राफमा त्यो कुरा पढ्ने, सेकेन्ड प्याराग्राफमा यो कुरा पढ्ने, उसले प्याराग्राफ वाइज एक्सप्लेन गर्दै, पढ्दै, बुझाउँदै, डाउट क्लियर गर्दै अगाडि बढ्दै जान्छ। यो जुन देखिरहनु भएको छ नि बडी, हामीसँग एउटा फिजिकल बडी पनि छ नि त, त्यो बडीलाई चाहिँ हामीले एउटा क्लासरुममा राखेर, स्टुडेन्टहरूलाई राखेर, जसरी माइक स्पिकर भएर चाहिँ स्टुडेन्टहरूलाई पढाउन पनि सकिन्छ। अनि हाम्रो जुन क्वेसन सोध्नेवाला जुन छ नि, त्यो चाहिँ अब स्टुडेन्टहरू अहिले जसरी म पढिरहेको छु नि मेरो कलेजमा, त्यो कलेजमा म एज अ स्टुडेन्ट जसरी सरहरूसँग कुरा गरिरहेको छु, जसरी मैले कोर्सको कन्टेन्टहरू लिइरहेको छु, मैले फिड गरिरहेको छु आफूले आफूलाई, त्यसरी नै फिजिकल्ली रुममा बसेर, क्लासमा बसेर पनि गर्न सक्छौँ, यो रोबोटलाई राखेर पनि। जसरी टिचरले जसरी पढाइरहनु भएको छ अहिलेसम्म, सेम त्यसरी नै उसले पनि पढाउन सक्छ, प्लस अनलाइन पनि पढाउन सक्छ। यो किन बढी इफेक्टिभ छ टिचरहरू भन्दाखेरि चाहिँ उसँग वाइल्ड भेराइटी अफ नलेज छ क्या। जस्तै एकजना टिचर त एउटा सब्जेक्टमा मात्रै एक्सपर्टिज हुनुहुन्छ होइन, तर रोबोट एआई आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ कस्तो हुन्छ भने तपाईँलाई आज मैले यसलाई साइन्स पढाउन दिएँ, भोलिपल्ट म यसलाई सोसियल पढाउन दिन्छु, पर्सिपल्ट म यसलाई हिस्ट्री पढाउन दिन्छु, उसलाई नाइ भन्दैन, उसलाई आउँदैन भन्दैन होइन, त्यहाँ लिमिटेसन छैन, किनभने उसँग वाइल्ड भेराइटी अफ नलेज छ, अनलाइन छ, अनलाइनबाट निकाल्छ, हेर्छ, इफ के अरे डेटा आएको राम्रो छ कि छैन हेर्छ, छ भने ओके भन्छ, पढाउन थालिहाल्छ, बुझाउन थालिहाल्छ। अनलाइन भयो भने चाहिँ उसले आफै असाइनमेन्ट दिने, क्विजहरू लिने, क्लास सुरु हुनुभन्दा अगाडि चाहिँ जसरी हामीलाई सरहरूले क्लास सुरु हुनुभन्दा अगाडि चाहिँ मैले हिजो यो कुरा पढाएको थिएँ, बुझेको बुझेन उठेर भन् भनेर सोध्नुहुन्छ नि, त्यसरी उठाएर नसोधे पनि सबै स्टुडेन्टहरूको ड्यास आफ्नो आफ्नो लगइनमा चाहिँ एउटा एउटा क्विज आउँछ क्या, क्विज आउँछ। अनि क्विजलाई चाहिँ एन्सर गरेर अब स्टुडेन्टको कतिको क्षमता छ सबै कुराहरू उसले गर्न सक्छ।